काठमाडौँ उपत्यका केही दिन यता लगातार जस्तो विश्वकै प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा परेको छ। गत साता हरेक दिन काठमाडौँ प्रदूषित सहरहरूको सूचीमा निरन्तर रहे पनि सरकारका तर्फबाट नियन्त्रणका लागि भने कुनै पनि पहल भएको छैन। प्रदूषण नियन्त्रणका लागि भन्दै विगत 17 वर्षदेखि पेट्रोल र डिजेल बिक्री बापत प्रति लिटरमा 1 रुपैयाँ 50 पैसाका दरले प्रदूषण शुल्क उठाइरहेको छ। हालसम्म 25 अर्ब 39 करोड 66 लाख रुपैयाँ प्रदूषण शुल्क बापतको रकम जम्मा भइसकेको छ। नेपाल आयल निगमका अनुसार पेट्रोल र डिजेल बिक्रीमा प्रति लिटर 50 पैसाका दरले प्रदूषण शुल्क उठाउने भन्ने अवधारणा 2065-66बाट सुरु भएको हो। अर्थ मन्त्रालयले बजेटसँगै ल्याउने आर्थिक ऐन अनुसार यो शुल्क उठाउने गरिएको छ। नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहका अनुसार 2074-75मा यस्तो शुल्क प्रति लिटर 1-1 रुपैयाँका दरले उठाउन थालियो। 4 वर्ष यता प्रति लिटर 1 रुपैयाँ 50 पैसाका दरले उठाउने गरिएको छ। हालसम्म 25 अर्ब 39 करोड 66 लाख सङ्कलन भएको छ।
पेट्रोलियम पदार्थ आफैमा अलिअलि प्रज्वलनशील पनि र त्यो गाडीमा गुड्दा उड्दा अलि केही न केही प्रदूषण हुने भएकोले नेपाल सरकारले 2066 सालदेखि नै यसमा सुरुमा 50 पैसा, त्यसपछि केही दिनपछि 1 रुपियाँ र अहिले 1.5 रुपियाँको दरले पछिल्लो 4 वर्षदेखि हामीलाई लिइरहेछ। यो भनेको अलिकति पेट्रोलियम पदार्थबाट पल्युसन हुने भएकोले सरकारले यो शीर्षकबाट हामीबाट जति राज्यमा पेट्रोल र डिजेल बिक्री हुन्छ त्यसको 1 रुपियाँ 50 पैसा प्रति लिटरको दरले प्रत्येक महिना सकेको अर्को महिनाको 25 गतेभित्र अर्थ मन्त्रालयले हामीलाई एउटा राजस्व शीर्षक दिनुभएको छ, त्यो शीर्षकमा हामी जम्मा गरिदिन्छौँ।
अहिलेसम्म कति पैसा सङ्कलन भएको?
मोटामोटी त्यो 66 सालदेखि अहिलेसम्म करिब 25 अर्ब पुगेको छ।
निगमका अनुसार प्रदूषणका नाममा उठाइने रकम वन तथा वातावरण मन्त्रालयले कार्यक्रम बनाएर खर्च गर्ने अवधारणा हो। तर प्रदूषण नियन्त्रण गर्ने नाममा सर्वसाधारणबाट उठाइएको रकम वन तथा वातावरण मन्त्रालयले पाउँदैन। अर्थ मन्त्रालयले अन्यन्त्र नै खर्च गरिराखेको छ। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले प्रदूषण शुल्क सङ्घीय सरकारको मूल कोषमा जम्मा हुने जनाए। उनले कोषको रकम प्रदूषण नियन्त्रणका लागि मात्रै खर्च नहुने स्पष्ट पारे।
ठ्याक्कै त्यो सुन्नु न, त्यो पैसा प्रदूषण नियन्त्रणमै मात्रै खर्च गर्ने भन्ने खालको त्यस्तो खालको हिसाबले कानुन बनाएको छैन क्या।
हजुर।
त्यो आर्थिक ऐनको दफा 11 अनुसार प्रदूषण नियन्त्रण शुल्क तपाईँको पेट्रोलियम प्रोडक्टमा 1.5 रुपियाँको दरले सङ्कलन गर्ने भनियो होइन।
हजुर।
त्यो सङ्कलित पैसा तपाईँको सञ्चित कोषमा जम्मा हुन्छ।
हजुर।
अनि त्यो सञ्चित कोषमा जम्मा भएको पैसा चाहिँ तपाईँको सञ्चित कोषमाथि व्यवहार हुने केही रकमहरू हुन्छन्, ती अघि मैले भने जस्तो खर्च हुन्छन् र अरू चाहिँ तपाईँको विनियोजन ऐनद्वारा विनियोजित रकमहरू, अब तपाईँको त्यो प्रदूषण नियन्त्रण, वातावरण शुल्क लगायतहरू ती एजेन्सीहरूबाट मार्फत पनि खर्च हुन्छ त्यो पैसाहरू। त्यो अब टोटल सङ्कलित भएको राजस्व तपाईँको टोटल खर्चहरूमा विनियोजन भएर जान्छ। पर्टिकुलर यो पैसा यसैमा, अर्को पैसा अर्कोमै भन्ने खालको हिसाबले खर्च हुने त्यस्तो खालको त हुँदैन नि त तपाईँको।
वातावरणविदहरूका अनुसार सरकारको प्राथमिकता नै प्रदूषण नियन्त्रणमा नरहेकाले बजेट सदुपयोग हुन नसकेको हो। काठमाडौँ उपत्यकामा वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 लागू गरिएको छ। त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेर पनि प्रदूषण नियन्त्रण गर्न सकिने र विद्युतीय सवारीलाई प्रवर्धन गर्न पनि सकिने हुँदा त्यसका लागि सरकारसँग काम गर्ने इच्छा शक्ति नै नभएको जानकारहरूको भनाइ छ। उनीहरूका अनुसार प्रदूषण बढ्नुको मुख्य कारण यातायातका साधनबाट निस्कने धुवा, सडकमा उड्ने धुवा धुलो र डढेलो लगायतका कारणहरू हुन्। उपत्यका आसपासमा सञ्चालित इँटा उद्योगले पनि प्रदूषण बढ्दै गएको वातावरणविदहरूको धारणा छ। हावाको प्रदूषणको मात्रा बढेसँगै उपत्यकाका अस्पतालहरूमा आँखा, नाक, कान, छाती र घाँटीका बिरामीको चाप बढ्दै गएको छ। वर्षेनी यस्तो समस्या देखिने गरेकाले दीर्घकालीन समाधानमा ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।